एउटा कविता सुनाउँछु। यो कविता चाहिँ शीर्षक चाहिँ मान्छे र आइमाई। मान्छे, यो अलि लामो कविता छ, म यसलाई केही केही अंशहरू छोट्याएर सुनाउँछु।
हजुर।
मान्छे। हिजो एक भव्य कवि गोष्ठीमा मैले एक सभ्य कविता पड्काएँ। आइमाईहरूको उछितो काटेर मैले तिनीहरूको सास नै अड्काएँ। तिनीहरूलाई नङ्ग्याउनुसम्म नङ्ग्याएँ। व्यङ्ग्यका मुङ्ग्राले मार हानेर तिनीहरूका हड्डी समेत बङ्ग्याएँ। त्यस्तो भयङ्कर कविता सुनाएँ त्यो साँझ र हर्षले उन्मत्त भएर मस्तले निदाएँ। ठिक त्यही रात सपनामा मेरो कविताकी श्रोता एक नवकवयित्री कविता लेख्न सिकाइ पाऊँ गुरुवर भन्दै आइन्, आशीर्वाद पाऊँ मान्यवर भन्दै बिन्ती चढाइन्। म पनि गजक्क पर्दै उनको छेउमा सरेँ र आदेश गरेँ, लौ सुनाऊ नानी तिम्रो कविता, के लेख्छौ तिमीहरू, म आज हेर्छु रमिता। कवयित्री मसँग अलिकति झस्किइन्, डराउँदै डराउँदै यस्तो एउटा कविता पस्किइन्। आइमाई। हामी आइमाई हजुर मान्छे, हामी आइमाई हजुर मान्छे, हामी किरा भुसुना फट्याङ्ग्रा जस्ता, हजुर अर्ना डाइनोसर हात्ती जस्ता, ग्याम्बलर हजुर बक्सर हजुर, घुरेरै आइमाई नाथेको सातो खाने भुस्तिग्रे रेस्लर हजुर, अग्राहका मुढा जस्ता पाखुरा हजुरका, छुराभन्दा तिखा कुरा हजुरका, यसै राम्रो हजुर उसै राम्रो, हामीलाई जिउँदै आगो लगाएर पनि हजुर नै राम्रो, हाम्रो अनुहारलाई बुर्काले छोपेर पनि हजुर नै राम्रो, हाम्रो पाठे घरमै सुइरा रोपेर पनि हजुर नै राम्रो, आफ्नै छोरीमाथि व्यभिचार गरे पनि हजुर नै राम्रो। हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, हजुर त कुनै आइमाईको पेटमा बसेकै होइन, आमाको कोखबाट धरतीमा खसेकै होइन। आमाको कोखबाट जन्मेको भए हाम्रो अनुहारमा तेजाब खन्याउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? लगेर आफ्नै पत्नीलाई कोठीमा बेच्न कसरी सक्नुहुन्थ्यो र तपाईँले? तपाईँलाई दुध खुवाएर हुर्काउने पल्ला घरकी आमालाई बोक्सी भनेर दिशा खुवाउन कसरी सक्नुहुन्थ्यो र तपाईँले? हजुरले भने जस्तै कति लाठी छौँ हामी आइमाईहरू हेर्नुहोस्, कति लाठी छौँ हामी आइमाईहरू हेर्नुहोस्। हजुर जस्तो बोतललाई अँगालो हालेर भट्टीमा मध्यरातसम्म झुलिरहन पनि सक्दैनौँ। टोल थर्काउँदै घरमा आएर लोग्ने मोरोलाई लात्तीले भकुरिरहन पनि सक्दैनौँ। लोग्ने मरेको भोलिपल्टेदेखि अर्को लोग्ने खोजी गर्न पनि थाल्दैनौँ। ठाउँ ठाउँमा नयाँ लोग्नेहरू लुकाएर पनि पाल्दैनौँ। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। यस्तै गए गुज्रेका र पानी मरुवा छौँ कविज्यू हामी आइमाईहरू। हामी हजुरका आमाहरू, हजुर आमाहरू, हजुरका बहिनीहरू, दिदीहरू, हजुरकी पत्नी, हजुरका छोरीहरू, हजुरको तातो झिर जस्ता व्यङ्ग्य बाणका हामी खलपात्रहरू। कविज्यू सुन्नुभयो मेरो कविता? कविज्यू सुन्नुभयो कविता? कस्तो लाग्यो हजुर मेरो कविता? यसमा के के सच्याउनु पर्ला, के के थप्नु पर्ला वा काट्नु पर्ला? कविता सुनाइसकेर उनले प्रश्न गरेछन् सपनामा, म भने कविता नसकिँदै मरिसकेको रहेछु।
धन्यवाद धेरै धेरै।